Today I'm in Jumla, which is in Karnali.
अहिले हृदयेन्द्र जुम्ला गएर बनाएको भ्लगको बारेमा, कर्णालीमा गएर, कर्णालीको जुम्लामा गएर बनाएको भ्लगको बारेमा के छ तपाईँको यसको राय चाहिँ, मेन टु the point?
अँ उम्। अब त्यो भ्लग चाहिँ मैले अब सामाजिक सञ्जालमै हेरेँ होइन, जस मिठो लाग्यो होइन, छोटो मिठो भ्लग छ। अब त्यो भ्लग हेरेपछि मलाई लागेको कुरा के हो भने अब जुम्लालाई अब धेरैभन्दा धेरै मान्छेले चाहिँ अब चिनी भन्ने लाग्छ अझ धेरै होइन। जुम्ला एउटा सुन्दर रहेछ है होइन, जुम्ला यो प्राकृतिक रूपमा साँच्चीकै एउटा सुन्दर रहेछ भन्ने कुरा मान्छेले चाहिँ अब बुझेका छन्, त्यो एकदम धेरै पोजिटिभ लाग्यो होइन। अनि प्लस चाहिँ अब त्यो भ्लगमा अब मलाई सबैभन्दा मन परेको भनेको त्यो भ्लगमा जुन गीत छ नि होइन, जुन हाम्रो यो जुम्लाको पञ्चकली बुढा भन्ने बहिनीले गाउनु भएको रहेछ, त्यो गीत यति मलाई मिठो लाग्यो होइन। त्यो गीतले फेरि यस्तो कुराहरू भनिरहेछ धेरै होइन, त्यो गीतले जति गीत छ त्योभन्दा अथाह कुराहरू भनिरहेछ क्या कर्णालीको बारेमा होइन।
मिठो र सन्देशमूलक छ।
र कस्तो हुन्छ भने अब यसले गर्दाखेरि के हुन्छ भने अब जुम्लालाई एउटा पर्यटकीय हिसाबले चाहिँ होइन एकदम एकदम धेरै फाइदा पुगेको छ होइन।
एकदम।
यसपछि मलाई लाग्छ जुम्लामा अलि पर्यटनको सङ्ख्या चाहिँ बढ्छ भन्ने मलाई लागिरहेछ होइन। यसमा चाहिँ के छ भने अब डिरेक्टली अहिले जुम्लाको पर्यटन विकास र प्रवर्धनलाई चाहिँ एकदम धेरै पोजिटिभ इफेक्ट गर्छ जस्तो लागिरहेछ होइन।
एकदम एकदम। यो हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ यसलाई राजनीति इस्युमा लिनुभन्दा पनि एउटा सामान्य नागरिक जुम्लामा गएर एउटा बनाएको भ्लग सम्झेर सबैजनाले चाहिँ जुम्लाको चाहिँ प्रचार प्रसारमा टेवा पुगेको छ भनेर सबैले चाहिँ यसमा सपोर्ट गर्नुपर्छ, खुलेर चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अँ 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 यो भ्लगले चाहिँ जुम्ला एक आफैमा एकदम सौन्दर्यपूर्ण छ होइन।
एकदम
जुन त्यो सौन्दर्यतालाई चाहिँ यो भ्लगको थ्रुबाट झन् धेरै होइन सुन्दरता एउटा झल्काइदिएको छ होइन।
एकदम एकदम एकदम।
र प्लस अब त्यो भ्लग स्टार्ट हुन बित्तिकै जुन त्यो बहिनीको गीत बज्दै गर्दाखेरि होइन, जुन हितेन्द्र शाह चाहिँ अब त्यो ढुङ्गा तेला नदीको एउटा ढुङ्गा खोलाको बिचमा ढुङ्गामा बसेर त्यो सिन चाहिँ मलाई बबाल लाग्यो होइन।
तिला नदीको ढुङ्गाको सिन छ। एकदम।
र अर्को कुरा चाहिँ अब एकजना बहिनी हुनुहुन्छ होइन, उहाँले हितेन्द्र शाहलाई चाहिँ अब हुन्छ नि क्वेसनमा चाहिँ अब यतै नेपालमै बस्नुहुन्छ कि अथवा बाहिरै बस्नुहुन्छ कि भन्ने क्वेसनमा चाहिँ अब नेपाल बनाउने कुरामा जुन छ नि त्यो एउटा कन्भर्सेसन चाहिँ मलाई एउटा मिठो लाग्यो होइन।
गरेको क्वेसनहरू घुमाउरो पाराले दिएको, घुमाउरो पाराले दिएको हृदयको जवाफ पनि मिठो छ।
त्यसले पनि एउटा राम्रो पोजिटिभ होइन भाइब दिएको छ होइन।
एकदम।
अनि प्लस अब जुम्लाको त्यहाँबाट हुन्छ नि जुम्ला भ्यालीको कुराहरू छ होइन, अनि सिजातिरका सिनहरू छन् होइन। एकदम धेरै मलाई चाहिँ जोस हेरेर रमाइलो लाग्यो, जोस अहिले सोसियल मिडियामा तहल्कै मचाएको छ होइन।
केटिएसको सिन छ। एकदम।
अनि एकदम धेरै चर्चा भएको छ। र यो कर्णाली भनेको, कर्णाली जुम्ला भनेको आफैमा एउटा ब्रान्ड पनि हो होइन।
हो
त्यसले चाहिँ के पोजिटिभ कुरा के भएको छ भने जुम्लालाई नै राम्रो भयो र हितेन्द्रलाई पनि मान्छेले हेर्ने नजर एकदम चेन्ज भएको छ क्या।
ओ हो,
यो भ्लगले गर्दाखेरि उहाँलाई पनि धेरै पोजिटिभ कुराहरू चाहिँ होइन पोजिटिभ बनाइदिएको छ।
भाइब्स।
मान्छेले हेर्ने एउटा दृष्टिकोण चाहिँ छुट्टै एउटा होइन, हाइप चाहिँ बबाल लगिदियो क्या उहाँलाई पनि होइन।
हो, एकदम
एउटा कुरा के भने कर्णाली जुम्लामा यस्तो हो कि जुम्लाले चाहिँ जुन मान्छे जुम्लामा गयो त्यसलाई ब्रान्ड बनाएर पठाइदिन्छ क्या, केही न केही जुम्लाले दिन्छ क्या होइन।
एकदम दिन्छ। हो, एकदम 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 एकदम।
यो कुरामा चाहिँ म ढुक्क होइन।
उहाँको अहिले हृदयको हाइट पनि उच्च बनाएको छ नि त, जबकि कर्णालीमा गएर त्यो भ्लग बनाउँदै गर्दाखेरि एकदम मान्छेले हेरिरहेछन् होइन,
बबाल हाइप भयो नि त अहिले होइन। ल यो हप्तामा चाहिँ एकदम होइन सोसियल मिडियालाई नै हलचल बनाइदिएको छ।
बनाइदिएछ।
अब बुझ्नेले धेरै एङ्गलबाट पनि बुझिरहेछन्, कसैले अब यसलाई राजनीतिक रङ दिने प्रयास पनि गरिरहेछन्, विरोध पनि गरिरहेछन् होइन। तर यो भिडियोलाई विरोध गर्नु चाहिँ मलाई केही पनि कारण देख्दैन। जब विरोधी हो अन्त त्यो देशकै विरोधी हो, कर्णालीको विरोधी हो भन्छु यार म।
एकदम एकदम।
यसमा चाहिँ विरोध गर्नुपर्ने कुरा के छ?
खासमा छैन।
एउटा मान्छे जान्छ जुम्लामा जान्छ, भ्लग बनाउँछ, आफ्नो अभिव्यक्ति राख्छ, लोकल पसलहरूमा जान्छ होइन, लोकल कफी सपहरूमा जान्छ, कफी खान्छ, हिँड्छ, या जुम्लामा यस्तो रहेछ भन्छ, that's it क्या। त्योभन्दा अरू केही लिनुपर्ने कुरै छैन नि
सकियो। होइन, कोही व्यक्तिले विरोध गर्दैमा खासमा त्यो व्यक्ति मलाई लाग्छ जिल्लाको लागि राम्रो चाहने र जिल्लामा राम्रो गर्न
होइन। तिमीले एकजना त्यो सोसियल मिडियामा आफ्नै लोकल कुराहरू देख्यौ होला होइन,
यस्तो विरोध भन्दा पनि कस्तो कस्तो तरिकाले भयो भने हृदयेन्द्रलाई सिधै चाहिँ एउटा भोटे कुकुरको छौरोको संज्ञा दिएको छ होइन।
हो?
यो चाहिँ अब यो उहाँको एउटा मलाई लाग्छ भन्ने मान्छेको मानसिक एउटा उसले चाहिँ सोच्न सक्ने क्षमता, उसको पर्सनालिटी एउटा क्षमता हुन्छ नि त।
किन त्यो भन्नुको कारण चाहिँ? अँ अँ
त्यो माइन्ड जति छ त्यति नै सोच्ने हो क्या।
अँ।
बुद्धिजीवी पर्सनहरूले चाहिँ त्यसो गर्दैन।
त्यो उहाँले भन्नुभयो के भन्नुभयो जस्तै भन्नाले?
अब हिजो राजा महाराजाहरूले चाहिँ
अँ।
यो जुन नेपालबाट कुम्ल्याएको जुन पैसा अहिले त्यही युटिलाइज गरेर एउटा भोटे कुकुरको छाउरो हुर्के जस्तो भइरहेछ भने त्यो संज्ञा अलिक फरक तरिकाले दिएको देखिन्छ।
त्यो शब्द चयन चाहिँ भएन, यो डेफिनेटली गलत हो होइन। कोही आएर जुम्लाकोमा भ्लग बनाइदिएर जुम्लाको होइन ठाउँहरूको बारेमा देखाइदिएर जुम्लालाई चाहिँ होइन राम्रो गरिरहेछ भने त्यसको विरोध गर्नु भनेको त्यो पनि जुम्लाको विरोधी नै हो भनेर बुझ्नुपर्छ है।
गलत हो, गलत, एकदम एकदम।
That's not fine है, त्यो फेयर चाहिँ होइन होइन, अलि सोधिदिनुपर्छ यस्तो कुरामा।
एउटा जिल्ला मेरो किल्ला भनेर बस्नु भएन नि त। जिल्लामा जो पनि रमणीय ठाउँहरूको भ्रमण गरेर भ्लग बनाउन जसले पनि पायो नि होइन।
अलिकता मान्छे भनेको अलिकता
यसमा चाहिँ विरोध गर्नुपर्ने कुराहरू देखिँदैन।
अहिले नेपाल भ्लगमा मन परेको कुराहरू के छ?
यसमा 12-13 मिनटको भिडियो भ्लग छ होइन।
अँ
समग्रमा यो टिमलाई नै धन्यवाद दिन चाहन्छु म चाहिँ, किनभने टिम जुम्लालाई नै चयन गरेर, कर्णाली जुम्लालाई चयन गरेर बनाएको भिडियो राम्रो छ।
अँ अँ डेफिनेटली पनि होइन, कुनै एउटा कार्यपछिको टिमको पनि हालत हुन्छ।
तिला नदीको सिन देखाइएको छ एकदम।
जुम्लाको जुन ठाउँहरू यति देखाउन यताउता गर्न भूमिका खेल्नुहुने होइन, सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट नि हृदयदेखि नमन छ है।
साँच्चीकै यो भिडियो हेरेर अहिले दुई तिनजना काठमाडौँबाट चाहिँ जुम्ला भिजिट गर्न जानु पऱ्यो सर, कसरी जाने भनेर फोन गरेको कन्डिसन पनि आयो होइन।
होइन, डेफिनेटली पनि होइन।
यो राम्रो पक्ष हो। पञ्चकली बुढाले चाहिँ गाएको गीत राम्रो नै छ होइन, अब सन्देशमूलक नै छ। संसारको उच्च स्थानमा धान फल्ने ठाउँ पातरासीमा चाहिँ हाम्रो ठाउँमा छ भन्ने कुराहरू सन्देश दिएको छ।
त्यो गीत भयो। त्यसपछि
अनि त्यसपछि केटिएसको सिनहरू लगतै अब एउटा जनतासँग, सामान्य गाउँको मान्छेहरूसँग चाहिँ एउटा गाला कन्भर्सेसन, गाला मुसार्दै जोस् हात जोड्दै त्यो एउटा जुन जेन्युननेस भन्छ क्या, जेन्टलनेस देखिएको छ हृदयमा, राम्रो देखियो, खुसी लाग्यो।
अँ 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 कन्भर्सेसन होइन। अँ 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 जस खुसी लाग्यो। यसपछि पनि होइन सम्पूर्ण हाम्रो नेपाली देशवासी विदेशीहरूलाई पनि यसरी भ्लग बनाइदिनुहोस्, जुम्ला गइदिनुहोस्, घुमिदिनुहोस् होइन, जुम्लाको जुन सौन्दर्यतालाई अझ धेरै देखाइदिनुहोस् होइन। अनि कतिपय कुरा अब त्यही जुम्लाकै भ्लगरहरूले पनि जो जुन अब ठाउँहरू एक्सप्लोर गरिराख्नु भएको छ होइन, एकदम त्यो कुराहरू पनि हामीले अब अलिकता त्यो कुरालाई पनि हामीले अलिकता मूल्याङ्कन गरिदिनुपर्छ होइन।
पर्छ पर्छ,
किनभने चाहिँ एकजना कोही अब अलिकता हाई प्रोफाइल भए मान्छेले देखायो त्यही मात्रै खतरा भन्ने भन्दैन होइन, अरू जसैले पनि जुम्लाको पर्यटन होइन विकासको लागि चाहिँ अब भूमिका खेल्नेहरूलाई सबैले हामीले चाहिँ होइन धन्यवाद दिनैपर्छ होइन।
हो हो,
डेफिनेटली जुम्लामा पर्यटनहरूको सङ्ख्या बढ्यो भने डेफिनेटली इन्डाइरेक्टली हामीलाई पनि फाइदा हुन्छ होइन, प्रत्यक्ष रूपमा नभए पनि।
एकदम पोजिटिभ सेन्स राख्नुपर्छ एकदम एकदम।
ल ठिक छ, खुसी लाग्यो होइन यो भ्लग हेरेर। यसपछि पनि फेरि हामी यस्तै भ्लगहरू बनाइदिनुहोस् सबैलाई भन्ने अनुरोध गर्छु होइन, गराइदिनुहोस्।
तर यो विषयमा थोरै मैले के राख्न चाहेँ भने चाहिँ टुरिस्टहरू आफ्नो ठाउँमा आउँछ भने सम्मान साँच्चीकै गर्नै पर्छ क्या।
अँ
जस्तो यहाँ जापानको कन्डिसनमा पनि, जापानमा पनि तपाईँको चाहिँ बाहिरबाट आउने टुरिस्टहरूलाई कति सम्मान दिएको।
अँ हस्पिटालिटी चाहिँ चाहिन्छ एउटा हस्पिटल।